दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत छ। हामीले केही समय अगाडि मात्रै नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका पास्टर रोबर्ट कार्थक, जो 95 वर्षको उमेरमा उहाँले प्रभुमा विश्राम लिनुभयो, त्यसको 3 दिन पछाडि उहाँका ज्येष्ठ सुपुत्र पास्टर सामुएल्टन कार्थकले पनि प्रभुमा विश्राम लिनुभयो। त्यस पश्चात विश्वभरमा भएका नेपालीभाषी इसाई समुदाय शोकाकुल छन्, दुखित छन्, स्तब्ध भएका छन्। अनि यही अवस्थामा स्वर्गीय पास्टर रोबर्ट कार्थकसँग करिबन एक दशक जति उहाँले नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चमा सेवा गर्ने अवसर प्राप्त गर्नुभयो। आज हामीसँग एकजना जो व्यक्तित्व हुनुहुन्छ, उहाँले अहिले स्वर्गीय पास्टर रोबर्ट कार्थकलाई कसरी स्मरण गर्दै हुनुहुन्छ, उहाँको त्यो एउटा त्यागपूर्ण पास्टरी जीवनबाट के कस्तो खालको प्रेरणा नेपाली मण्डलीहरूले लिन सक्छन्, यिनी विषयमा केन्द्रित रहेर आज हामी यो भर्चुअल अन्तर्वार्ता गर्दैछौँ। हामीसँग भर्चुअल अन्तर्वार्तामा आज काठमाडौँबाट हुनुहुन्छ डाक्टर रमेश खत्री। उहाँ लेखक पनि हुनुहुन्छ र क्रिस्चियन समुदायका एकजना दिग्गज र बौद्धिक व्यक्तित्व हुनुहुन्छ। आज हामी यिनी विषयमा केन्द्रित रहेर उहाँको विचार लिने कोसिस गर्नेछौँ। आउनुहोस्, डाक्टर रमेश खत्रीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर रमेश खत्रीज्यू, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
स्वर्गीय पास्टर रोबर्ट कार्थक उहाँले भौतिक रूपमा विश्राम लिनु भइसके पछाडि तपाईँले कसरी स्मरण गर्दै हुनुहुन्छ उहाँलाई? करिबन एक दशक तपाईँले सेवा गर्ने अवसर पाउनुभयो उहाँसँग नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चमा, होइन?
र अब पास्टर रोबर्ट कार्थक त अब 95 वर्ष हुनुहुन्थ्यो, उहाँ प्रभुमा जानुभयो। तर मलाई धेरै दुःख लागेको कुरा चाहिँ उहाँको छोरा, ज्येष्ठ छोरा पास्टर स्यामुएल कार्थक 57 वर्षको उमेरमा प्रभुमा जानुभयो र यसले चाहिँ झन् मर्माहत पारेको छ, किनभने उहाँकी श्रीमती छिन् र जो हामी चाहिँ अब दिनदिनै यो शोक सन्तप्त परिवारले परमेश्वरले सहायता गरून् भनेर, अनि उहाँले मात्र होइन तर अरू पास्टरहरूको परिवारको लागि पनि हामी प्रार्थना गरिरहेको छौँ। अब मेरो चाहिँ सन् 1972 सालमा मेरो बप्तिस्मा भएको हो र बप्तिस्मा भएकै एक हप्ता वा एक महिनापछि चाहिँ म घरबाट निकालिएँ र त्यसपछि पास्टर निकानोर तामाङका म उहाँलाई अब केही पुर्याउनु थियो मैले, र त्यहाँ जाँदाखेरि पास्टर निकानोरले मेरो अनुहार हेरेर दुखित भएको देखेर भन्नुभयो के भयो, अनि मैले घरबाट भर्खर निकालिएको छु। अनि पास्टर निकानोरको निमन्त्रणामा म पास्टर निकानोरसँग बसेँ कुपन्डोलमा। त्यसो उहाँ हुनुहुन्थ्यो र उहाँले थुप्रै कोठाहरू लिनुभएको थियो। अनि त्यसपछि यो केही समयपछि चाहिँ परमेश्वरले अगुवाई गर्नुभयो कि मेरी श्रीमतीलाई पनि म डेरामा ल्याएर मैले प्रभुको विषयमा सिकाउनुपर्छ भन्ने कुरा। अनि मैले डेरा लिएँ उता कमल पोखरीतिर र त्यहाँ मेरो श्रीमती र म सँगै बस्न थाल्यौँ र 1973 सालमा मेरो श्रीमतीको पनि बप्तिस्मा भयो। अनि त्यसपछि यो 1973 हो कि 74 सालमा नै यो ज्ञानेश्वर मण्डलीले मलाई ज्ञानेश्वर चर्चको पुरा सेवा गर्ने यो पहिलो कामदार बनाएको थियो। र मेरो काम चाहिँ त्यही नै थियो, यो शनिबार र अरू दिन पनि यो विभिन्न ठाउँमा सङ्गतिहरू चलाउने, अनि धापासी, सुनाकोठी, भक्तपुर, भैँसेपाटी इत्यादिमा म गएर सङ्गति चलाउँथेँ। र त्यसपछि पास्टर रबर्ट ज्यूसँग पनि यो जहाँ जहाँ विश्वास गर्थे त्यहाँ चाहिँ यो बप्तिस्मा दिने काममा पनि म संलग्न भएँ। अनि बप्तिस्मा दिने काममा हामी एकचोटि त्रिशुलीको साउ गाउँमा पनि थियौँ। त्यस बेला मेरो 90 सिसीको सानो मोटरसाइकल थियो र त्यसमा पास्टरज्यूलाई लिएर उता गएको र त्यहाँ पनि झन्डै 7-8 जनाले त्यहाँ बप्तिस्मा लिए। र अब अहिले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ, जहाँ जहाँ यो सङ्गति मैले चलाएँ त्यहाँ अहिले मण्डलीहरू थुप्रै परमेश्वरले त्यो दिनुभएको छ। तर पास्टर रबर्टको एउटा ठुलो योगदान छ मेरो जीवनमा। म चाहिँ अब 20 वर्षको उमेरमा प्रभुलाई पाएपछि मैले चाहिँ यही सोचेँ, अब मलाई के चाहियो र अरू मैले नपढे पनि हुन्छ भनेर आइएसम्म पढेको थिएँ। मैले बिएको पढाइमा चाहिँ म सकित जस्तो नै भएको थियो। तर पास्टर रबर्टले भन्नुभयो, होइन तपाईँ चाहिँ पढ्नैपर्छ, कमसेकम बिए डिग्री चाहिँ हासिल गर्नुहोस् भनेर। अनि यो प्रोत्साहनको लागि म उहाँप्रति धेरै धन्यवादी छु। किनभनेदेखि सन् 1975 सालमा म तानसेनमै थिएँ। यो गुड फ्राइडे र इस्टरमा प्रचार गर्न मलाई त्यहाँ डाकेको थियो। अनि त्यहीँ नै एकजना मिसनरी डक्टरले भन्नुभयो कि रमेश, तपाईँको वरदानलाई तिखार्न तपाईँ बाइबल कलेज जानुहोस्। अब मैले बिए पास गरेको हुनाले मलाई बाइबल कलेज जान धेरै सहिलो भयो। अनि त्यसको लागि म धन्यवादी छु। तर त्यो पढ्नुभन्दा अगाडि चाहिँ, पढ्न जानुभन्दा अगाडि म ज्ञानेश्वर चर्चकै समितिमा बसेर काम गर्ने मैले मौका पाएँ। समितिको सचिव म थिएँ र त्यसपछि मैले त्यो सचिव हुँदाखेरि ज्ञानेश्वर चर्च र पास्टर रबर्ट कार्थकको विषयमा सिकेका कुराहरू, उहाँको चरित्रको विषयमा भन्दाखेरि अब एउटा चाहिँ पास्टर रबर्ट भाउजू मेरी कार्थक दुवैजना अतिथि सत्कार गर्ने, उहाँको घरमा पाहुनाहरू चाहिँ कहिले पनि चुक्दैनथे। अनि त्यो देख्दाखेरि अब पाहुनाहरू आएका छन्, राति 12 बजे पनि आइपुग्छन्, बिचरा भाउजू उठेर अब खाना पकाएर खुवाइदिन पऱ्यो इत्यादि। अनि त्यो सबै देख्दाखेरि म आफै चाहिँ म चाहिँ पास्टर बन्दिनँ भन्ने त्यो निष्कर्षमा पुगेँ। किनभनेदेखि ममा मानिसहरूसँग व्यवहार गर्ने त्यस्तो खालको धैर्य छैन, जुन चाहिँ पास्टर रबर्ट र उहाँको श्रीमतीमा देखेँ त्यो हो। अनि त्यसपछि उहाँको अब अरू सकारात्मक पक्ष यो अति नै पैसाको कुरामा उहाँ भ्रष्टाचार मुक्त हुनुहुन्थ्यो। प्रभुमा निरन्तर प्रार्थना गर्ने, उहाँमा कुर्सीको मोह थिएन। अनि उहाँले बेला बेलामा यो पारिवारिक कारणले यो पास्टर काम छोड्न चाहे पनि मण्डलीहरू अनुरोध गरेर, मण्डलीका सदस्यहरू अनुरोध गरेर उहाँ त्यो पदमा रहि नै रहनुभयो। ल, अब 1976 सालदेखि 1979 सालसम्म हामी भारतको युनियन बिब्लिकल सेमिनरीमा म बिडी पढ्न गएँ। अनि मेरो श्रीमतीले चाहिँ ती नै यो अङ्ग्रेजी क्लास लिन्थिन् त्यहाँको शिक्षिकाहरूबाट, किनभने हामी दुवैको विवाह चाहिँ धेरै सानो उमेरमा भएको हो, 11 वर्षकोमा। अनि मेरो श्रीमती धेरै नेपाली पनि 4 क्लाससम्म मात्रै पढेको, त्यस कारणले उनको पहिला अङ्ग्रेजी पढाइ बाइबल गर्नुभयो। अनि त्यसपछि म नेपाल फर्केर त्यस बेला बाइबल कलेज जाँदाखेरि चाहिँ विश्वासीहरू कम्ती नै थिए। नेपालभरिको विश्वासीहरूलाई हामी चिन्थ्यौँ त्यस बेला। तर फर्केर आउँदाखेरि 3000 जति विश्वासी भए भन्ने त्यो खबर अब पाइयो, त्यो वास्तविकता पनि त्यो देखियो। अनि त्यसपछि चाहिँ एउटा बाइबल स्कुल खोलौँ नेपालमा भन्ने त्यो प्रेरणा भयो र त्यो बाइबल स्कुल खोलियो, तर एनसिएफ अन्तर्गत। अनि त्यसपछि अब पास्टर रबर्टलाई त्यस बेलाका एनसिएफका मानिसहरूले चाहिँ धेरै आलोचना गरिरहेका थिए र उहाँले एनसिएफ छोड्न आउनुभयो। अनि त्यो साधन सभा मलाई याद छ, त्यसमा पछि युनाइटेड मिसनको डाइरेक्टर हुनुभयो हावर्ड बाक्ले, उहाँले पनि तपाईँहरू एनसिएफ नछोड्नुहोस् भनेर जिद्दी गर्नुभयो। मैले पनि जिद्दी गरेँ, तर त्यो केही नै लागेन। अनि हुन त अब यहाँ मैले धेरैको अन्तर्वार्ता सुनेको छु, पास्टर रोबर्टजीले कहिले भुल गर्नु भएन, कहिले गल्ती गर्नु भएन भनेर भनेको त सुनेको छु हेर्नुहोस्। अनि त्यो चाहिँ मलाई अलिकति अस्वाभाविक लाग्छ, किन उहाँ पनि अब मानिस भएको हुनाले गल्ती चाहिँ गर्नु नै हुन्थ्यो। अनि मलाई लाग्छ उहाँको गल्ती चाहिँ त्यस बेला ज्ञानेश्वर चर्चले एनसिएफ छोड्नु नै भयो, किनभने एक त अब त्यसपछि एनसिएफ उहाँले छोडेपछि एनसिएफले एउटा आत्मिक मान्छे, आत्मिक अध्यक्ष गुमाए। अन्त त्यसो भएपछि एनसिएफको पतन सुरु भयो भन्छु म चाहिँ। अब जस्तै त्यस बेला चाहिँ एनसिएफको सम्मेलनमा यतिजनाले प्रभुलाई विश्वास गरे भनेर हामी सुन्थ्यौँ। अब त्यस्तो खालको कुरा अब अहिले सुनिँदैन हेर्नुहोस्। अनि त्यो चाहिँ एउटा आत्मिक मानिसले त्यहाँ छोड्नुभएको कारणले त्यो भयो। अर्को चाहिँ उहाँले अब अगापे भन्ने यो संस्था सुरु गर्नुभयो। त्यो चाहिँ अब ज्ञानेश्वर चर्चसँग सम्बन्धित कति मण्डलीहरू मिलेर, तर त्यो अगापे एक प्रकारले यता न उता भयो क्या, त्यो खास त्यो उति त्यो वृद्धि पनि हुन सकेन। तर यो एनसिएफबाट ज्ञानेश्वर चर्च हट्नु परेको कारणले नै मलाई यो ज्ञानेश्वर चर्च छोड्न चाहिँ बाध्य नै पारियो। मलाई याद छ त्यो माथि उहाँहरूको त्यो सिटिङ रुम माथिको कोठामा पास्टर रोबर्ट कार्थक र राजेन्द्र रङ्गम दुईजना त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँले मलाई सोध्यो, भन्नुभयो अब हामी ज्ञानेश्वर चर्च एनसिएफ छोड्यौँ र तपाईँले चाहिँ बाइबल स्कुलमा तपाईँ काम गर्नुहुन्छ, तर एनसिएफ अन्तर्गत तपाईँ धेरै अप्ठ्यारो पर्छ, त्यस कारणले अब तपाईँले ज्ञानेश्वर चर्च छोड्नुहोस् भनेर त्यो निर्णय उहाँले। अनि त्यस कारणले अब मलाई त कुनै अरू विकल्प नै थिएन, मैले ज्ञानेश्वर चर्च चाहिँ त्यस बेला त्यो बाध्य भएर छोडेको नै हो। अनि त्यस कारणले मैले चाहिँ अब ज्ञानेश्वर चर्चमा बिताएको खास समय चाहिँ 9 वर्ष जति रह्यो। र त्यसपछि चाहिँ म अब यो उच्च शिक्षा बिडी त ज्ञानेश्वर चर्चमा हुँदा हुँदै पास गरेको थिएँ। त्यसपछि अरू उच्च शिक्षातर्फ पनि लागेँ। अनि फर्केर आएपछि पनि अब पास्टर दाजुले काहीँ काहीँ भेट्नुको साटो वा काहीँ काहीँ भेट्नु बाहेक खास केही गहिरो छलफल इत्यादि चाहिँ कहिले पनि भएको होइन। अब त्यस कारणले यो पास्टर रोबर्टज्यू चाहिँ मैले बताइहालेँ, उहाँ यो जीवनमा उदाहरण हुनुहुन्थ्यो, तर मृत्युमा पनि मलाई लाग्छ यो ठुलो उदाहरण गर्नुभयो, किनभने उहाँले आफ्नो शरीर चाहिँ जलाई माग्नु भएछ। उहाँले चाहिँ विश्वभरिका अधिकांश क्रिस्चियनहरूले गरेकै एउटा उदाहरण उहाँले अप्नाउनु भयो। र मैले यस विषयमा विशेष इन्टरनेट गुगलमा नै हेरेर मैले अहिले संसारमा कतिवटा क्रिस्चियन भनाउँदा देशहरूले कति प्रतिशत उनीहरूको जनसङ्ख्याले लास जलाउँदो रहेछ भनेर हेर्दाखेरि बेलायतमा 77%, क्यानाडामा 68%, अमेरिकामा 60% र त्यसै गरी अस्ट्रेलियामा 65%, न्युजिल्यान्डमा 75%, स्विडेनमा 70%, फिनल्यान्डमा 51%, डेनमार्कमा 76%, जर्मनीमा 50%, स्विजरल्यान्डमा 80%, अस्ट्रियामा 83% दक्षिण कोरियामा 90% र जापान चाहिँ एउटा सिन्टो र बुद्ध धर्म मान्ने देश हो। अनि त्यहाँ चाहिँ 99% नै आफ्नो लास जलाउँदो रहेछन्। अनि यसमा चाहिँ पास्टर रोबर्ट कार्थकले यो नेपालको मण्डलीलाई आफ्नै उदाहरणद्वारा ठुलो स्वतन्त्रता दिनुभयो जस्तो लाग्छ। गलाती 5:1 यस्तो लेखेको छ, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ, यसकारण डरा भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर। अनि यस पदमा चाहिँ हाम्रा प्रसिद्ध एकजना विद्वान डाक्टर एफ.एफ. ब्रुस उहाँ प्रभुमा गइसक्नुभयो, तर उहाँले आफ्नो लेखमा भन्नुभएको छ, क्रिस्चियनहरूलाई प्रभु येशूले स्वतन्त्र पार्नुभयो, तर उनीहरूले आफूले आफूलाई बन्धनमा राख्छन्। अनि मलाई लाग्छ यो पास्टर रोबर्ट कार्थकको यो मृत्यु पछिको आफ्नो लासलाई जलाइ माग्ने जुन उदाहरण छ, त्यसले चाहिँ हामीलाई धेरै स्वतन्त्रता दिएको छ। यो मृत्युपछि के गर्नुपर्ने भन्ने कुरामा पनि। हस्, अब मैले भन्नुपर्ने कुरा, आफूले सम्झेको कुरा चाहिँ यति नै हो। तर अब यदि तपाईँहरू अरू केही कुरा सोध्नु छ भने सोध्नु।
पछिल्लो पटक स्वर्गीय रोबर्ट कार्थकसँग डाक्टर साहबको भेट कहिले भयो?
त्यो चाहिँ 2-3 वर्ष अगाडि पुतली सडक चर्चमा एउटा कार्यक्रममा उहाँलाई चाहिँ मूल वक्ता भनेर राखिएको थियो। अनि मलाई चाहिँ एउटा कुर्सी वक्ताको रूपमा त्यहाँ त्यो समारोह आयोजना गर्ने हाम्रा साथीहरूले डाक्नुभएको थियो। अनि उहाँले वचन दिएपछि उहाँ चाहिँ सभामा धेरै बस्नु भएन, निस्कनु भयो। म पनि निस्केर उहाँले सायद जान्छ कि भनेर निस्केँ। अनि पछि मैले भने, दाइ दाजु यहाँ त खाना तयार छ भन्दाखेरि म घरमा गएर मात्रै खान सक्छु, यहाँ खान सक्छु भन्नु। अनि त्यसपछि मैले उहाँलाई दाइ म तपाईँलाई सहयोग गरेर लगिदिउँ गाडीसम्म भन्दाखेरि उहाँले मान्नु भएन, म आफै जान सक्छु भनेर हिँड्नुभयो। अनि मलाई लाग्छ त्यो नै मेरो उहाँसँगको अन्तिम भेट नै हो। तर म फोनमा चाहिँ बेलामा कुरा गर्थेँ, तर त्यो अन्तिम भौतिक भेटघाट।
अर्को प्रश्न हजुर डाक्टर साहब, अर्को यहाँलाई अन्तिम प्रश्न। उहाँको यो त्यागपूर्ण एउटा पास्टरी जीवन जसले होइन कालिम्पोङबाट नेपालमा आएर 1950को दशकमा नेपालमा आएर 60 वर्षभन्दा लामो समय नेपाली ईसाई मण्डली ज्ञानेश्वर चर्चमा पास्टरी सेवा उहाँले गर्नुभयो, पास्टरको सेवा गर्नुभयो, एउटा त्यागपूर्ण पास्टरी जीवन उहाँले निर्वाह गर्नुभयो। सबैले उहाँलाई एउटा नमुनाको रूपमा लिने गर्छन्, आदर्श मान्ने गर्छन् होइन। अनि उहाँको यो त्यागपूर्ण पास्टरी जीवनबाट अहिले नयाँ पुस्ताका नेपाली भाषी पास्टर अगुवाहरूले के कुरा सिक्न सक्छन् होला जस्तो लाग्छ तपाईँलाई?
अब मेरो विचारमा चाहिँ ज्ञानेश्वर मण्डलीले जति प्रगति गर्यो त्यो चाहिँ पास्टर रोबर्टज्यूको प्रार्थनाको योगदान हो एउटा कुरा, उहाँको वचनप्रति प्रेम त्यो पनि योगदान हो। तर मलाई लाग्छ उहाँले जिन्दगीभरि पुरै पास्टर काम गर्नुभयो। अनि मण्डलीको पास्टर हुनु भनेको चाहिँ यो चाहिँ 24 घन्टाको काम हो। अनि मैले यो अब प्रसिद्ध संसारका पास्टरहरूको जीवनी पढेको छु। उनीहरू बिहान 3 बजे 4 बजे उठ्थे, तर 12 बजीसम्म उनीहरू वचन अध्ययन गर्थे। अनि आइतबार वचन प्रचार गऱ्यो भने सोमबार छुट्टी थियो, मङ्गलबारदेखि फेरि आइतबारको लागि वचन तयारी गर्न सुरु गर्यो। त्यो हो। अनि अब पास्टर रोबर्टले पनि मण्डलीलाई पुरा समय उहाँले दिनुभयो। अनि अहिलेका गर्नुभएका कति अरू पास्टरले जस्तो मण्डली पनि चलाएको छ, सङ्घ संस्था पनि चलाएको छ, र त्यसै गरी रेडियो कार्यक्रम पनि चलाएको छ। यस्तो यस्तो यो नाना भाँतीका अरू काम हो, अनाथालय पनि भयो। हजुर, यो अनगिन्ती नै छन् हेर्नुहोस् अहिलेको पास्टरले गर्ने काम। अनि यसले चाहिँ मलाई के जनाव दिन्छ भनेदेखि यी व्यक्तिहरूले पास्टर कामलाई हलुका ठान्दैछन्।
यसलाई पुरा समय दिएर के भयो र, म यो संस्थाको डाइरेक्टर पनि बनाऊँ, अनिखेर शनिबार एक दिन प्रचार गर्ने हो, त्यस कारणले त्यो त जसो जसो गर्नु सकिहालिन्छ नि भन्ने। अब पास्टर रबर्टमा त्यो थिएन, उहाँको चाहिँ पुरै समय मण्डलीमा अर्पित थियो र त्यही कारणले पनि अब उहाँ फेरि बिरामीहरूको लाई भेट्न अस्पतालमा पनि जानुहुन्थ्यो। अनि संसारका प्रसिद्ध पास्टरहरू चाहिँ नियमै त्यस्तो रहेछ, 12 बजीसम्म अध्ययन गर्यो, त्यसपछि लन्च खायो, अनि त्यसपछि मात्र यो हस्पिटलमा भएका क्रिस्चियनहरूलाई भेट्न जाने वा कति घर घरमा क्रिस्चियनहरूलाई भेट्ने इत्यादि उहाँको त्यो रुटिन थियो। अनि पास्टर रबर्टको पनि झन्डै झन्डै त्यस्तै नै थियो। अनि उहाँले पुरै समय मण्डलीलाई बिताउनु भएको कारणले मण्डलीले उहाँबाट 24 घन्टा जस्तो नै त्यो योगदान पायो। अनिखेर मेरो विचारमा यसले नै अब त्यसरी तयार गरेको वचनले मानिसलाई प्रभाव पनि पार्यो। अनि त्यसपछि उहाँको त्यो नजिकको प्रार्थनाको जीवनले पनि धेरैलाई असर पार्यो। अनि मलाई लाग्छ उहाँको यो अहिले विश्वव्यापी प्रभाव जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ चाहिँ यही कारणले भएको।
हजुर, धन्यवाद दिन्छु तपाईँले आफ्ना अमूल्य विचार व्यक्त गरिदिनु भयो। तपाईँको सेवकाईमा र विशेष गरी लेखन कार्यमा प्रभुको आशिष, परमेश्वरले तपाईँलाई उचित ज्ञान बुद्धि विवेक दिनुभएको हाम्रो प्रार्थना छ। धन्यवाद।
हस् भाइ, तपाईँले लेखन भन्ने कुरा बताउनु भयो कि, अनि मलाई अब यसमा सानो कुरा चाहिँ बताइहालौँ। यो मलाई पास्टर रबर्टको अन्तिम समयसम्म म प्रार्थना माफ होस्, म प्रचार गर्न सकौँ भन्ने उहाँको प्रभुसँग प्रार्थना थियो। अहिले चाहिँ मेरो प्रार्थना परमेश्वरसँग म चाहिँ अन्तिम समयसम्म नेपालको मण्डलीको लागि उपयोगी पुस्तकहरू लेख्न सकौँ। अनि यसमा पनि प्रेरणा मैले पास्टर रबर्टबाट नै पाएको। धन्यवाद।
हुन्छ, धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद।